त्यो तुरुन्त एक्सन हो क्या, काम चाहिँ फेरि मेयर साहबको अलि हार्ड एन्ड फास्ट हुन्छ क्या।
हो।
त्यो यस्तो यस्तो खास मेयर यस्तो हुँदो रहेछ
मेयर भेटेको यसै पालि हो। हाम्रो यस्तो हर्क साम्पाङ जस्तो मेयर भेटेको त्यत्रो उमेरमा धरान धेरै भयो बसेको, अहिले भगवान् जस्तो भेटेको छ हेर्नु मेरो लागि चाहिँ।
मेयर। ए यत्रो उमेरमा पनि हर्क साम्पाङलाई ज्यान दिनु पनि तयार भनेपछि कस्तो कडा
अनि
हो, उहाँले हो, उहाँ केही भएर केही परेछ भने जति सक्दो म ज्यानै दिनु पनि तयारी छु।
लर्निङ भयो अहिले।
यो दृश्य तपाईँले देख्दै हुनुहुन्छ, बिहान मात्र मेयर साहब आएर हेर्नु भएको थियो र अहिले नै तुरुन्तै उहाँले चाहिँ एक्सन गरिहाल्नु भएको छ। यसको लागि सामान झार्दै हुनुहुन्छ। अहिले हामी झार्दैछौँ यसको सामान र भोलिको बृहत श्रमदान चाहिँ यही ठाउँमा हुने गर्दछ र हामी तपाईँलाई यसको अपडेट दिनै रहने नै छौँ, किनभने यो ठाउँ देख्ने बित्तिकै चाहिँ मेयर साहबले तुरुन्तै काम गर्नुपर्छ भन्ने आपतकालको आपद विपदको चाहिँ काम उहाँले तुरुन्तै एक्सनमा लिइहाल्नु हुन्छ र हामीले बिहान देखाउने बित्तिकै उहाँले यो कामको लागि तुरुन्तै भोलि कामको सिफारिस गरिसक्नु भएको छ। यहाँ यसको बिहान मेयर साहबलाई देखाएको थियो। प्रसाद सर हुनुहुन्छ अहिले यहाँ। सर नमस्कार।
हजुर नमस्ते, गुड इभिनिङ, सेवा सेवारो सलाम पनि छ।
हजुर, ठ्याक्कै हामी बेलुका आइसकेको छौँ सर होइन।
हो 6 बजिसक्यो।
बिहान मात्रै मेयर साहबले हेर्नु भएको थियो, यसलाई काम गरिहाल्नुपर्छ भनेर तुरुन्तै उहाँले एक्सन गर्नुहुन्छ क्या सर।
हो यस्तो नि, मेयर साहबसँग बिहान हामी 6-7 नम्बर वडा पनि गइयो, अनुगमन गर्दै गर्दै यहाँ पनि तपाईँले फोन गर्नुभएको, बोलाउनु भएको छ नि त।
हजुर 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 हजुर। मैले नै उहाँलाई कन्ट्याक्ट गरेको थिएँ।
पानी झऱ्यो, खोला तरिसक्नु थिएन, आएर अनुगमन गर्दाखेरि यहाँ त निकै ऊ छ, विपद छ, यो त डेन्जर छ।
अँ हो अँ
त्यो तुरुन्त एक्सन हो क्या, काम चाहिँ फेरि मेयर साहबको अलि हार्ड एन्ड फास्ट हुन्छ क्या। त्यो भएर तुरुन्त अर्डर इस्यु गर्नुभयो।
हो
अहिले ढुङ्गा पनि टिप्पल ओसारेको छ, जाली रेडी छ होइन, अब श्रमदाता रेडी छ।
हो हो।
भोलि कतिखेर हुन्छ यहाँ काम सुरु गर्नु जस्तो भइसक्यो।
जस्तै निकै यहाँको वडावासीहरूले चाहिँ नि दुःख खप्नु भएको छ, पहिल्यैदेखि अध्यक्षज्यूलाई पनि भन्नुभएको छ, अलिक सुनाइ कम भएको रहेछ।
हजुर हो हो धेरै
तर मेयर साहबलाई हामीले एकचोटि हेरिदिनुहोस् न भन्ने बित्तिकै उहाँ आएर तुरुन्तै एक्सन गर्नुभयो क्या। कस्तो खालको जनप्रतिनिधिको चाहिँ आवश्यक रहेछ भन्ने कुरो हो।
हो।
हजुर।
जनप्रतिनिधि सब एक खालको भइँदैन, तर जनप्रतिनिधि भन्दैमा आफ्नो आफ्नो क्राइटेरिया हुन्छ।
हो हो
नेता भन्दैमा अब सानो ठुलो हुन्छ नि त, आफ्नो आफ्नो हक अधिकार हुन्छ नि त।
हो हो
वडाध्यक्षको त्यति नै क्राइटेरिया छ होइन, मेयरको त्यति नै छ होइन, मन्त्रीको त्यति नै छ।
हो हो
सायद वडाध्यक्षले पनि आफ्नो क्राइटेरियाभन्दा बाहिर थियो होला पनि गर्न नसकेको म दोष त लाउँदिनँ, किनभने एउटा म पनि त उमै पर्छु नि त, के भन्छ, म पनि बुझ्ने व्यक्ति त नि हो नि त।
हो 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 बुझ्ने व्यक्तिमै पर्नुभयो।
उस्तै एउटा ए फल्ना गरेर गाली गर्थ्यो होला, म त्यो व्यक्ति त होइन। के कस्तो भन्ने कुरा म बुझेर
उहाँको तर्फबाट पनि त सकेको त यहाँ गर्नुभएको छ नि त होइन।
उहाँले पनि गर्नु सक्ने गर्नुभएको छ। म यति नै भन्नु चाहन्छु, आफ्नो आफ्नो व्यक्तिको, प्रत्येक नागरिकको होइन, सङ्घ संस्थाको सबैको एउटा क्राइटेरिया हुन्छ नि त।
हजुर हजुर।
कतिसम्म चाहिँ मेरो हक अधिकार छ, मेरो क्षमता कति छ, मान्छेको लोड उठाउने क्षमता हुन्छ होइन, गाडीको पनि कति, त्यस्तै होला वडा अध्यक्षज्यूको पनि उसको पनि कति क्षमताभन्दा बाहिर होला नि त।
हो हो हो
त्यो भएर गर्नु भएन।
हो हो हो।
र मेयरको कति क्षमता, त्यही अनुसारले मेयरले चाहिँ आज तुरुन्तै यसको चाहिँ अनुगमन गरेर चाहिँ काम गर्ने चाहिँ प्लानिङ गर्नुभयो।
हजुर
त्यो भएर अहिले टिप्परले ढुङ्गा ओसारेको छ, तल जेसु लोड गरेको रहेछ होइन, जाली रेडी छ, श्रमदाता रेडी छ।
हजुर हजुर।
र भोलि 7 बजे एकदम यो युद्ध स्तरमा काम सुरु हुन्छ एकदम।
युद्ध स्तरमा काम सुरु हुन्छ होइन।
हजुर
निकै जनताहरू यहाँबाट त्रासित भएर चाहिँ नि, जस्तो अब तपाईँले त्यहीँ देख्न सक्नुहुन्छ होइन, भत्काइसकेको छ, यसको तल्लोपट्टि भत्किएकै छ होइन, डेन्जर छ।
हो हो, घरहरू एकदम छ।
यो हाम्रो वडाध्यक्षको घर अलिक परतिरै हो, फेरि नजिकै छ क्या यहाँ।
हजुर
उहाँले पनि थुप्रो आफ्नो ठाउँबाट पहल गर्नुभएको छ, सकेको गरी पनि राख्नु भएको छ होइन।
हो हो
तर एउटा पछिल्लो समयमा चाहिँ जुन मेयर हर्क साम्पाङ आइसकेपछिको एउटा कामको तीव्रताले चाहिँ नि दाइ निकै शिखर चुलिएको हो कि महसुस हामी गर्न सक्छौँ दाइ?
हो हो। मैले भन्दा मेयरको साम्पाङको म उसको सहकर्मी भएर किन अहोरात्र खटिरहेको छु भन्दाखेरि ऊ एउटा सैनिक लिडरसिपको एउटा गुण छ क्या।
हजुर। हो।
हाम्रो सैनिकमा चाहिँ के हुन्छ भने, म त सैनिक लिडर हो नि त, त्यो भएर चाहिँ युद्ध जित्नुलाई चाहिँ कमान्डरै अगाडि बढ्नुपर्छ क्या है।
हो अँ
किन कमान्डर फेरि मेन्टली र फिजिकली दुइटै स्ट्रङ हुनुपर्छ, त्यो भएर युद्ध जितिन्छ।
अँ अँ हो
युद्ध जित्नलाई धेरै कम्पोनेन्ट हुन्छ क्या, संसाधन, गोली गोला बारुददेखि लिएर एडम बन्दोबस्तले मेन म्यानेजमेन्ट, ट्रान्सपोर्ट, थुप्रो कम्युनिकेसन, थुप्रो को कम्पोनेन्टको कम्युनिकेसनले मात्रै हामी कम्बाइन गरेर मात्रै लडाइँ जितिन्छ नि त।
हो हो
त्यो भएर मेयरहरूको साम्पाङमा चाहिँ एउटा लिडरसिपमा चाहिँ एउटा गुण छ कि एउटा सैनिक लिडरसिप पनि छ क्या।
हो हो
त्यो भएर उहाँलाई चाहिँ कहाँनिर आवश्यकता छ, सानो सानो कुराले उहाँले चाहिँ रिड गरिरहेको हुन्छ क्या। त्यो चिजले चाहिँ भएर म उहाँसँग अहोरात्र कन्टिन्यू म उहाँसँग चाहिँ सहकर्मी भएर काममा काँधमा काँध जोडेर हिँडिरहेको अवस्था हो कि।
हो हो हो
त्यो भएर मेयरहरूको साम्पाङज्यूले चाहिँ कहाँ के भइरहेछ भन्ने कुरा उहाँ ग्राउन्डमा खट्नुहुन्छ, फिल्डमा खट्नुहुन्छ
हो हो। अब सबै ठाउँ त उहाँ पुग्नु भ्याउनुहुन्न।
होइन। हामी उहाँको सहकर्मी छौँ नि, हामीले खबर गर्छौँ नि यहाँ यस्तो उनीहरू, जस्तै तपाईँले खबर गर्नुभयो, तपाईँले फोन गरेर बोलाएर आज यहाँ अनुगमन, तपाईँ नभएको भए तपाईँ पनि एउटा अभियान, पत्रकारिता साथ अभियन्ता पनि हुनुहुन्छ, तपाईँको धेरै रूप छन् होइन।
हो हो यो म हो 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 अँ
त्यो भएर तपाईँहरू नभएको भए आज यो भोलि काम सुरु नै हुने थिएन होइन।
हुने थिएन नि त।
यहाँ कति क्षति हुन्थ्यो, लाखौँ हजारको क्षति हुन्थ्यो, त्यो छ।
हो हो हो। त्यसले गर्दाखेरि पनि उहाँको फेरि एउटा बानी चाहिँ के छ भने मेयर साहबको, लु यो ठाउँ चाहिँ इम्पोर्टेन्ट देखिहाल्नु भयो क्या उहाँले।
हो हो, डेफिनेटली एकदमै हामीले काममा चाहिँ प्रायोरिटाइज गर्छौँ क्या, कुन चाहिँ प्राइमरी र सेकेन्डरी कुन हो।
होइन, मेयर साहबले त्यो छुट्याउनु चाहिने, त्यो भोलि गर्दा पनि हुनेछ भने हुन्छ नि, कोही अझै नगरी नहुने जेन्युन केसहरू हुन्छ होइन, भाइटल एरिया कहाँ छ त्यो चिजहरूलाई चाहिँ अलग अलग खण्ड खण्ड छुट्याएर चाहिँ काम गर्नुहुन्छ।
हो हो हो,
त्यो भएर पनि थुप्रै कामहरू हामी सक्सेस गरिरहेको छौँ हामीले।
सक्सेस गरेको छ नि त। त्यही भएर भन्नुहुन्छ नि त, आपतकालको बेलामा हामीले प्रक्रिया मिलाइराख्दाखेरि त, जस्तै प्रक्रिया मिलाउँदाखेरि त यो त टाइम लाग्ला।
हो, जस्तै अब यो अब भोलि अहिले रातभरि म बनाउनु पर्नेछ, भोलि घर बगाउँछु, यहाँनिर कतिवटा समिति मान्छे भेला पार्ने, कहिले सभा कहिले राख्नु होइन, को को अध्यक्ष को सदस्य पनि कहिले राख्नु।
अनि हो, अनि
यो विपदको बेलामा चाहिँ एकैचोटि काम गरेर त्यसको के छ भुक्तानी गरौँ भन्ने चाहिँ धारणा हो त्यो। हुन त ऐन कानुन त थुप्रै छन् होइन, ऐन कानुन हामीले पनि बनाएको, त्यसलाई संशोधन गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो।
धारणा हो नि त। हो,
म एउटा सामाजिक अभियन्ताको नाताले त्यो पनि हो।
पक्कै पनि, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद ल Prasad sir.
हुन्छ, thank you so much.
ल हाम्रो प्रसाद सर रातिसम्म खटिराख्नु भएको छ। यसको अहिले हामी यो भोलिको हाम्रो श्रमदान गर्ने क्षेत्र रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अत्यन्तै जोखिम ठाउँहरू, खोला भनेको यो बर्खाको हेर्दा चाहिँ सानो छ, तर पानी परिसकेपछिको दृश्य चाहिँ यसको एकदम डेन्जर छ। तपाईँलाई हामीले योभन्दा अघिल्लो भिडियोमा पनि देखाइसकेका छौँ र बिहान मात्रै मेयर साहबले चाहिँ यो अनुगमन गरेर जानुभएको थियो, तुरुन्तै उहाँले एक्सन लिइसक्नु भएको छ। भोलिको श्रमदान चाहिँ यहाँ हुने गर्दछ र वार्ड नम्बर 13 सूर्य मार्गमा तपाईँहरू पनि श्रम गर्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। यो भिडियो मार्फत म यहाँलाई जानकारी दिन चाहन्छु। तपाईँहरूको गाउँमा पनि जोखिम ठाउँहरू छ भने सम्पर्क गर्नुहोला, त्यो ठाउँमा पनि हामी श्रम पक्कै पनि गर्ने नै छौँ। ल यसरी यो ठाउँ चाहिँ एकदम खोला सानो भए तापनि यसले भत्काएको चाहिँ निकै अप्ठ्यारो छ है साथीहरू। ल हेर्नुहोस्, आमामामा हुनुहुन्छ, यो बिहान यो गएको थिएन, अहिले नै गइसकेको छ।
दिनु मलाई
यसरी
कमल सरले मलाई इन्टरभ्यू दिनु हुँदैछ क्या।
पुरै यहाँ भत्किएको छ, यो डेन्जर ठाउँ छ। यो चाहिँ तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ उहाँले व्यक्तिगत लगाउनु भएको भन्ने खालको कुरो आइसकेको छ। जोगाउनु त पऱ्यो नि घर। यहाँ हेर्नुहोस् त साथीहरू, यो घरको यही हो घर, यो घरको जग यहाँ आधी गइसकेको छ होइन, पेन्डुलम भएर अड्किरहेको छ। अनि उहाँले आफ्नै खर्चले त्यहाँ सियरवाल हामीले लगाएको देखिरहेका छौँ। निकै डेन्जर ठाउँ रहेको छ यो। 13 नम्बरको बासीहरू हुन्छ। दाइ नमस्कार,
नमस्कार हजुर, नमस्कार।
तपाईँहरू सबै यहाँकै हामी हो नि त होइन?
हजुर,
के छ दाइ, मेयर साहबलाई ले यो तुरुन्तै काम एक्सनमा लिनुभयो क्या, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
मेयर साहबले यति छिटो हामीले काम एक्सन लिनुभयो, त्यसले हामीले धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामी उहाँलाई धेरै धेरै आभारी छौँ र हामी पनि उहाँको निमित्त
अहिलेसम्म मेयर कति आयो तर अहिलेसम्म थाहा पाइएन।
यस्तो चाहिँ थाहा पाएको थिएन।
तर हामीले अब यो के अरे के भन्छ, यो सपना जस्तो पो यो भइरहेछ
सपना जस्तो भइरहेछ।
सपना जस्तो फेरि खारतामचामा बसेको नहुनु भएको
के। तर उहाँलाई चिरञ्जीवीको आयु होस्, राम्रो होस्,
जस्तै यस्तो यस्तो हुन्छ नि,
राम्रो हो,
सधैँभरि यसरी जनतासँग हाँसेर उ गरेर उहाँले के सबै कुरोहरू सबै
हो,
राम्रो हो।
उहाँलाई राम्रै होस्, सधैँभरि राम्रो होस्। जहाँ पाइला चालेको छ अझै पाइला चालै जानु होस्।
जस्तै अस्ति मात्रै तपाईँ बुवा होइन, तपाईँ हामी नै भर्खर एक दुई दिन मात्रै भएको थियो गएको होइन, मेयर साहबलाई पनि भेटियो।
हजुर हो त नि, हजुर हजुर हो त, हो त नि,
तपाईँहरू त आश मरिसकेको थियो खोलाले बगाएर लान्छ भन्ने,
हजुर,
बर्बाद
त्यहाँ गएर यति छिटो काम हुन्छ तपाईँले सोच्नु भएको थियो?
त्यही त सोचेको थिएन नि।
कहाँ सोध्नु हजुर, त्यही त सपना जस्तो भइरहेछ त।
अब हेर्नुहोस्, अनि सपना जस्तो भइरहेछ। अनि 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 मेयर साहब भनेको एउटा
आज उहाँले आएर गरिदिनु भयो।
यसरी जिन्दगीमा अहिलेसम्म यत्रो उमेर भयो
भगवान् जस्तो नि
हो, थाहा थिएन तपाईँहरूलाई होइन?
थाहा थिएन हामीलाई,
हो, थाहा थिएन, तर अब थाहा
यतिको छिटो जस्तै अब
होइन।
पाएँ।
हुन त योभन्दा पहिले पनि होइन माना न्यायर आएर हामी गरिदिन्छु त भनेको थियो नि त यो, तर फर्केर आएन क्या उहाँहरू होइन?
हजुर
मुखले मात्रै भन्थ्यो उनीहरूले, चुनावको एउटा भोट ब्याङ्क बनायो
तर यस्तो अब एउटा है हजुर, अब आउने कार्यकालमा पनि अथवा उहाँ भए पनि अरू आए पनि उहाँभन्दा अझ चम्किलो
उहाँ
यही खालको
आउनु पर्यो।
आउनु पर्यो
हो हो।
हो, त्यो
होइन। उहाँलाई अझै जितेर आउनु पर्यो कि उहाँ नै हुनुभयो भने त झन् फड्को
झन् राम्रो नि,
तपाईँहरूले कतिको साथ दिनुहुन्छ उहाँलाई?
मारिहाल्नुहुन्छ नै।
अब
हजुर,
सकेसम्म
कतिको साथ दिनुहुन्छ तपाईँहरूले उहाँलाई?
बाँचिन जानु त सकेसम्म हामी दिइरहन्छौँ नि, भ्याएको र
दिइरहेकै छ
बाँचुन्जेल
सकेको हामी दिने नै हाम्रो भित्रीदेखि मन छ,
त्यति।
यतिका वर्ष हुनुभयो होइन,
हजुर
तर थाहा थिएन।
तुरुन्तै बिहान आएर त्यत्रो पानी झरीमा आएर हेरेर
थाहा छैन। अनि
हजुर हजुर, होइन,
लु काम यहाँ भोलिदेखि श्रम गर्नुपर्छ भन्नुभयो क्या। श्रमले विकास हुँदैन भनिराखेको छ नि त कतिपय मान्छेहरूले क्या, तपाईँलाई कस्तो लाग्छ त्यतिखेर?
त्यही त,
मलाई यो श्रम नगरेको भए आज धरान चिन्दैन थियो। हेर्नुहोस्,
हो।
कतिजना गरिबको घरै उडिसक्थ्यो हेर्नु।
एउटा कुरो सुन्नु, अब यो श्रमले गर्दाखेरि तपाईँको हरेक ठाउँ ठाउँ टोल टोल अब उहाँ जस्तै मान्छे हुनु पऱ्यो। अबको दिनमा मान्छेले चिनिसक्यो, अब के अरे अब गर्दै जानुहुन्छ, अब तत्कालै गरेर त भएन।
उहाँ जस्तो
हो हो,
अब आउने दिनमा यो चेनै अर्को हुन्छ क्या।
मान्छे चाहिँ हतपत आउने दिनमा पनि भेट्नु मुस्किल।
ट्रेनै अर्को हुन्छ। ढुङ्गा बोक्दैमा होइन दाइ, ढुङ्गा बोक्दैमा विकास हुन्छ पनि भन्थ्यो नि त दाइ,
हो त,
त्यो भन्ने त्यो
तपाईँलाई कस्तो लाग्छ?
भन्थ्यो, भन्नेले भन्थ्यो नि, तर ढुङ्गा बोकेर आयो जसो भने उहाँले नाम कमाउनु भयो, गर्दै खानुभयो।
अब एउटा मानसिक आफ्नो आफ्नो ठाउँमा छ क्या।
हो
यो खोला किनारमा सबै सुडा त भइसकेको थियो, अहिले खोला किनारमा कस्तो राम्रो राम्रो रुख वृक्ष रोपेर चाहिँ
हो हो
त्यही त।
संसारको रुख रोपेको छ, त्यहाँ फल्ने फल्दैछ, बढ्ने बढ्दैछ,
हो हो हो।
फेरि भगवान्को रूपहरू सबै बास बनाइराख्नु भएको छ।
फुल पनि फुलिरहेको छ। त्यो हो कि मान्छेले जसले जे भन्यो त्यो विपक्षीले जे भन्दा पनि के उसले केही उसलाई माफै हुन्छ, केही छैन। त्यो गरी खानेले गरी खान सक्दैन,
केही छैन भनेपछि
होइन, विपक्षी त भन्ने गर्छ नि,
अर्काले गरेको आरिस गर्ने,
हो।
अर्काले गरेको आरिस
उहाँले केही पाउनु भएको छैन अनि भन्ने त भइगयो नि।
आरिसले त भन्ने हो नि।
आरिसले भन्ने हो त।
आउनु पनि सक्दैन, अर्काले गरे पनि आरिस गर्छ, त्यही हो।
लाग्छ। जस्तै हामीले यदि आफ्नै तरिकाले गर्नु भने धेरै खर्च लाग्थ्यो, अझ डेन्जर तपाईँको छ होइन।
कति तपाईँको कता हो त।
तपाईँले निन्द्रा लाग्थ्यो घरमा सुत्दा बुवा?
अनि कहाँको लाग्छ, 1 बजेदेखि सुतेकै छैन, पानी आएर भुटुटो गर्ने, डङ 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 डङ
डर लाग्थ्यो त्यतिखेर होइन?
जुन दिनदेखि चाहिँ
डङ आउँछ।
हजुर,
हर्क साम्पाङजी चाहिँ चुनावमा आउनुभयो त्यो दिन विपक्षीले उसको खन्त खोलेको खोलेकै छ नि, पार लाउनु सकेको छैन नि त।
छैन नि त।
त्यो नसक्नेले आरिस गरेको हो, अरू केही
उसको काम सही छ क्या,
त्यति हो।
पनि होइन।
त्यो भनेर मात्रै के हुँदैन, पार लाउनु पऱ्यो नि त।
काम गर्नु पर्यो नि त उहाँहरूले पनि होइन।
किनभने कतिजनाले घुस खानु नपाएर हाम्रो मेयर भइसकेपछि रिसले यत्तिकै छ झ्याउ झ्याउ
झ्याउ झ्याउ झ्याउ झ्याउ।
गिटी बाल्लो बेच्नु पाएको छैन उनीहरूले।
त्यो
हो हो।
अहिले हर्कजीले के गर्नु त,
बालुवा बेच्न पाएको छैन, ढुङ्गो बेचेर पैसा
अनि
त्यो आफ्नो ढुङ्गा चलाउनु नचलाउनु आफ्नै एरियामा चलाउनु त।
कमाउँथ्यो त्यसो
अहिले कति छिटो ढुङ्गा आयो यहाँ, एकैछिन ढुङ्गा आयो।
हो, अब अहिले यो हेर्नु त होइन, फेरि आइसक्यो, यहाँ आइसक्यो होइन। यदि हामीले यो किन्नु हो भने त
उनीहरूको काम चाहिँ बेचेर खाने हो,
हामीलाई त गाह्रो पर्थ्यो नि त होइन, भन्नुहोस् त।
पर्थ्यो।
अनि अब अहिले हेर्नुहोस् त ढुङ्गा आउँदैछ यसरी।
सकिन्छ हो, कसैले
यो हाम्रै खोलाको ढुङ्गा हामीले किन्नु परेको छैन नि त अहिले होइन।
हाम्रै खोलाको ढुङ्गा परेको छैन, हामीले ठाउँमा सब सदुपयोग गर्नु पाएको छौँ नि त।
हो, यो त जनताको लागि उहाँले गर्नुभएको छ नि त होइन।
हजुर
अब यहाँ कति मान्छेले यो बेची खान नपाएर कुन कुन
ओहो,
जनताको लागि चाहिँ ध्यान दिनुभएको छ उहाँले।
हालत भइरहेछ मान्छे।
मान्छेहरू त्यस्तो पनि भएको छ नि त।
ढुङ्गा यति बेचेर कतिले कमाउने पनि कमाएको थियो नि, योभन्दा पहिले त कमाएकै थियो नि,
कतिजनाको मुख सुक्यो भनेर उनीहरू खानु पाए
त्यो फेरि उहाँले बेचेको ढुङ्गा त फेरि हाम्रोमा त यसरी आउँदैन थियो नि त, हो कि होइन भन्नुहोस् त?
आउँदैन थियो, बाहिरै जान्थ्यो।
कहाँ आउँछ त?
बाहिर जान्थ्यो नि त। तर आज हेर्नुहोस् त,
ठेक्का लगाएर मान्छेको चैन हुन्थ्यो,
चैन हुन्थ्यो नि त होइन।
त्यो गर्दाखेरि अहिलेको हाम्रो जोसुकैले जे भने अहिलेको हाम्रो मेयरले अब देखाएकै छ गरेको
ठिकै हुन्थ्यो हुन्थ्यो। जुन काम छ नि राम्रोलाई राम्रो भन्यो, नराम्रो नराम्रै भन्यो, सिधै कुरो।
यस्तो मेयर चाहिँ हतपत पाइँदैन हेर्नु, त्यो जस्तो लाग्छ मलाई।
पाइँदैन।
यो चाहिँ भगवान्ले दिएको खार्तमचा जिल्लामा उत्पन्न हुने भएर
भनेपछि आज
हामी जनता भाग्यमानी, यो चाहिँ सोध्नु पऱ्यो कि यो कुरो सोध्नु पऱ्यो।
भाग्य मानिस उहाँ मेयर हुनु नै हामी भाग्यमान।
हामी जनता नै भाग्यमानी, उहाँ हुनु नै भाग्यमानी।
हो ल, अहिले यहाँ हेर्नु ढुङ्गा झर्दैछ।
हामीले यस्तो कथाहरू धेरै हामीले भोगिसक्यौँ।
यो चाहिँ तुरुन्तै मेयर साहबले एक्सन लिएर चाहिँ कामको तीव्रता बढाइराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ टिप्परका टिप्पर ढुङ्गा आइसकेको छ। हामीलाई निकै गाह्रो थियो, ढुङ्गाको धेरै गाह्रो थियो त्यहाँ, तर उहाँले एकैचोटि गरिदिइहाल्नु भयो।
हाम्रो चप्पल जुत्ता फाटिसक्थ्यो कि फाट्दा पनि आउँदैन थियो, यो हुँदैन थियो।
चप्पल जुत्ता फाटे। यदि मेयर साहब नआउने हो भने यो
नहुने हो भने हाम्रो चप्पल जुत्ता यो वर्षौँ काट्थ्यो, हामी हारेर त्यत्तिकै गालामा हात लगाएर सुत्नु पर्थ्यो क्या।
तर आज
यो सपना भयो, तर सपना साकार होस्, राम्रो होस्, सफल होस्।
सपनाको जस्तो भइसक्यो।
त्यस
तर हामी बाँचुन्जेल चाहिँ उहाँलाई सफल होस्, यहाँदेखि अझै उँभो र्याङ्न चढोस्
उहाँ दीर्घको एकदम उहाँलाई सधैँभरि मेरो आशीर्वाद, उहाँ सधैँ अझै
हो
सबैको लागि, सबैबाट
अगाडि
सबैबाट होइन,
सबैबाट।
सबैबाट हामी यो टोलवासी, धरानवासी, हामी सबैबाट, नेपालवासी सबैबाट
सबैबाट त्यसो एउटा राम्रो गर्ने व्यक्तिलाई हामीले साथ दिउँ न त होइन।
होइन, किन साथ नदिने?
हजुर
बरु ज्यान जाला साथै दिनुपर्छ, ज्यान जाओस् बरु।
हो त नि, तपाईँको साथ दिनै पर्छ।
मान्छे मरेर मर्नुपर्छ। अब जस्तो जहाँ जान्छ सबैले गरेको सबैले गर्नुपर्छ क्या,
जनताको लागि यस्तो घात गर्नु हुँदैन,
हो
हातमा हात मिलाउने हो नि त।
अनि उहाँलाई
खोइ त
हो,
ज्यानै भए पनि दिन्छ।
मान्छेले कति पैसा कमायो नाम रहेन, अब उहाँको पैसा कमाएको छैन, नामै नाम छ सधैँभरि।
नामै नाम छ।
हो त
त्यो टिभीमा हेरेर उहाँकै मात्रै छ सबै।
अब गिनबुकमा नाम उसको भइसकेको छ, संसारले चिनिसकेको छ, बच्चा बच्चा
संसारले चिनिसक्यो के को अब
वर्ल्ड बुकमा नाम आइसक्यो उहाँको होइन, संसारले चिन्यो।
हो,
तर यहाँ कुनै कुनै व्यक्तिहरूले चिनेन क्या।
तर लालचमा लागेको छैन उहाँ अहिलेसम्म, विकासकै लागि अगाडि बढिरहेको छ।
हजुर हजुर
तपाईँलाई लाग्छ मेयर हर्क साम्पाङले भ्रष्टाचार गर्छ जस्तो लाग्छ तपाईँलाई?
गर्दैन, ऊ देश विकासमै मात्रै लागिरहेको।
यो हामी
जनताको लागि ज्यान दिन्छ उहाँले।
अब एउटा मेयर मान्छे हेर्नुहोस् है, एउटा मेयर मान्छे साधारण गरेर काम गरिराखेको हुन्छ, उसलाई कर त छैन नि बिचमा है, कति माया गरेर देशमा अगाडि बढायो, खर्च नगरौँ, केही हुने कुरा आफै गरौँ भन्ने चाहिँ हो नि त।
के त्यो सर्जु पाखामा किन कसलाई उकालो चढ्नु मनपर्छ?
कसलाई हुन्छ त्यो कस्तो
अब अहिले फलफुलै फलफुल भइसक्यो। अब
अरू मेयर हो भने
जङ्गल बनाएको छ हेर्नुहोस् त।
अनि
तपाईँको कार गाडीमा घुमेर वर्ष दिनमा आउनुहोस् भन्दा पनि आउँदैन।
यो बाटो अर्कोले यो बाटो बनाउँदाखेरि नि उँभो नबस्दाखेरि हेर्नु है भनेर पछिबाट नाप्नुपर्छ, ठाउँ ठाउँ टालेको छ नि, त्यो खनेर हेरेर त्यो फेरि टालेको, त्यस्तो इमान्दारी मान्छे हो क्या।
अनि उहाँ चाहिँ बस भन्नु साथै अगाडि जनताको लागि आउनुहुन्छ भने त्यहाँदेखि राम्रो के हो? हो
त्यो हाम्रो गाउँले पनि हो क्या, हामी एउटै गाउँको मान्छे हौँ कि।
हो त। ए मा तपाईँको गाउँ पनि एउटै हो। ओहो,
गाउँले भएर हुँदैन, कामले हुन्छ।
मेरो चाहिँ
काम हो, कामले हुन्छ क्या। तर यति हो, गाउँलेको इज्जत चाहिँ राखिदियो होइन, राख्नुपर्छ।
राख्नुपर्छ।
अब घरमा अब हामी दाजुभाइ कति छौँ नि, 5 जना दाजुभाइ छौँ, आफ्नो आफ्नो विचार हुन्छ कि,
उहाँको के विलास गढी, मेरो रावा बेसी होइन, त्यस्तो
आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो काम गरे हुन्छ। कोही खट्टा हुन्छ, कोही इमान्दार हुन्छ, कोही अनि दाजुभाइको इज्जत जाने के कहाँबाट? एउटाले फटा गरेपछि यो सन्तान खराब।
एउटाले गर्दाखेरि सबै यस्तो हुन्छ।
हेर्नुहोस्, यो आज धरान कसले गर्दा नाम राखियो?
अनि
हाम्रो साम्पाङ सरले।
अब ठिक छ नि।
अरूले पनि नाम राख्थ्यो होला। पहिला कस्तो थियो, यो धरान जानु गुन्डागर्दीको सहर हो भन्थ्यो।
देश हो भन्थ्यो पहिला मेयर,
पहिले।
अनि म खोलाले बगाएर सत्यनाश कति के के गर्थ्यो तपाईँको।
अरू मेयर।
अनि
अब अहिले यसरी यो सपना भइरहेछ, म त सुतिरहेको छु है जस्तो लाग्छ कि।
अनि त्यही त छक्क पर्दो भइरहेको।
सुतिरहेको छु कि जस्तो थाहा नभने।
होइन, अहिले आउँदा यो टिप्पर कताबाट आएछ के हो भनेर अनि अहिले बुझ्दाखेरि अब बिहान अस्ति अब यस्तो
अनि यस्तो मेयर साहब
अब यो ढुङ्गा पनि यस्तो
तत्काल हुनु भनेको नि
जनताको लागि यहाँ
यस्तो अब यस्तो छ, यो ढुङ्गा पनि भोलि ठाउँमा पुग्छ, ठाउँको काम
ध्यान गर्नु
हामीलाई मात्रै नगरेर अरूलाई पनि गराउनु पर्छ, हामी पनि
पनि बन्छ। अब हामी टोल
होइन, उहाँको भनाइ के छ भने ढुङ्गा खोला नाला हामी गिट्टी बालुवा नबेचौँ, हामीलाई प्रयोग गरेको ठाउँमा युज गरौँ भन्नुभयो
जानुपर्छ त्यो ठाउँमा, होइन?
एकदम
हो नि त उहाँले त,
ठिक हो, एकदम
सही कुरा हो।
होइन?
ठिक हो,
आज यदि यो बेचिसकेको भए हामीले ढुङ्गा किन्नुपर्ने स्थिति आउँथ्यो नि
राम्रो।
कहाँ खोज्नु जानु पर्छ, किनेर पनि ट्याममा त आउँदैन नि त।
त,
तर यस्तो मेयर चाहिँ खोजेर कहिल्यै भेटेको थिएन, यत्रो उमेर भयो भर्खर भेटिरहेछ।
आउँदैन नि त।
अनि भगवान् जस्तो।
अनि आफ्नै आफ्नै गाडी, आफ्नै ढुङ्गा, आफ्नै मान्छे, अनि किन जानु पर्यो अन्त?
अनि त्यहाँदेखि के, त्यहाँदेखि जनतालाई के गर्नु भन्नुहोस् त?
त्यस जनताको लागि त एउटा सही काम हो नि त यो, होइन?
आफ्नै ढुङ्गा, आफ्नै बस्छ, गाडी सबै छ त्यहाँनिर।
ल ल,
अब यसलाई विषय भन्ने मान्छे त त्यो ऊ खोलामा हाम फाले हुन्छ
अब हाम्रो
हो हो, नराम्रो भन्ने मान्छे त त्यो मलाई त पागल भन्दा हुन्छ। यस्तो यस्तो मेयरलाई नराम्रो भनेर भन्छ।
पागल भन्दा हुन्छ है।
होइन।
ल,
अब मेयरको काम नगर्नु है।
पहिला सर
अघि बिहान चाहिँ लाएर आउनु नि।
भर्खर अहिले किनेको नि यो।
राम्रो हुनु पर्यो, यति मात्रै जान्दछु, अरू म जान्दिनँ कि।
अरूलाई नराम्रो भन्नुभन्दा पहिला
पहिला आफू के छु, म कहाँ छु, कहाँ खुट्टा टेक्दैछु, कहाँ हिँड्दैछु,
अनि राम्रो नभए अमेरिकादेखि वो खाजा हरेक किसिम अमेरिका आएर अनेकौँ पाइपहरू पनि बेचिदिने भए अनि त्यहाँदेखि के नराम्रो मान्छे आउँछ त?
कहाँ हिँड्दैछु, राम्रो काममा हिँडेको छु कि नराम्रो काममा हिँडेको छु कि, अरूलाई राम्रो भन्दैछु कि नराम्रो भन्दैछु कि, बरु एक छाक नखाउँ, एउटा काम गरौँ।
नराम्रो छ भने त्यो भगवानै बराबर भयो अहिलेको मेयर।
अनि त्यसपछि उहाँ त्यो ठाउँमा चिनजाना होस्, राम्रो सम्बन्ध होस्, राम्रो के अरे सबैजना मिलिजुली गरौँ, मलाई त्यो लाग्छ।
हो
एकदम सही, एकदम सही हो। ल, धेरै धेरै धन्यवाद बुवाहरूलाई।
अनि हर्क साम्पाङलाई के भन्नुहुन्छ कि अन्तिममा?
ल ल, के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङलाई के भन्नु? तपाईँ यता आउनु नि दाजु।
एकदम
यता बस्नु न तपाईँ पनि।
हर्क साम्पाङलाई के म्यासेज दिनु, सूचना के?
हाम्रो हर्क साम्पाङज्यूलाई एकदम बाँचिरहोस्, त्योभन्दा मेयरभन्दा पनि अझै माथिल्लो स्टेपमा जानुभयो भने हाम्रो
अब त्यसै जाइहाल्नुहुन्छ नि, त्यो त जनताले लाने हो,
जनता हामी खुसी छौँ, एकदम स्वर्ग गए जस्तो। उहाँ सधैँ बास मेयरदेखि पनि उँभो जानुभयो भने त्यति भन्न चाहन्छु।
हामीलाई त गर्व छ।
ल, धन्यवाद। ल,
त्यो हामी जनताले नै उहाँ लग्ने हो कि माथि,
हजुरको नाम भन्नु नि त।
जनताले अरूले लाने होइन।
अरूले लाने होइन। आज कसरी आउनुभयो, हामी जनताले नै हो।
हो हो, अझै योभन्दा माथि पुर्याउनुलाई।
उहाँको नाम चाहिँ के पो तपाईँको त?
अब भोलि त त्यसै छँदैछ नि,
नाम के पो छ उहाँको त?
भोलि
नाम त यामबहादुर है।
हजुर।
यामबहादुर के?
राई
धन्यवाद।
ओहो, ल।
त्यही भएर हामीले जसरी सकिन्छ, जसरी ऊ हुन्छ, हामीले राम्रो मान्छेलाई चुनौँ, भोट दिउँ, भोलि राम्रो मान्छे होस्,
उहाँको लागि हामी ज्यान दिन्छौँ। जब हामीलाई त्यस्तो
हो हो,
सबैलाई सुधारोस्।
दया गर्नु हुँदैछ, हामी उहाँको लागि ज्यान दिए भने पनि दिन्छ।
कति मात्र सुध्रेको मान्छे पनि छैन, त्यो मान्छे ज्ञान आउँदै सुध्रोस् के।
मेयर साहबलाई हर्क साम्पाङलाई ज्यान दिन पनि त्यहाँ
ओके ओके, ल,
तयारी।
कति वर्ष पुग्नुभयो हजुर अहिले?
म अहिले तपाईँको 7 साले हो।
7 सालले त तपाईँ थुप्रो पुग्नु भएछ त नि, 70
के छ?
हजुर, 70 नाग्यो, हजुर, 75
वर्ष पुग्नुभयो। ए 75 वर्ष पुग्नु भएछ।
नाग्यो नाग्यो।
हजुर हजुर,
75 वर्ष उमेरमा मेयर यस्तो यस्तो खास मेयर यस्तो हुँदो रहेछ
मेरो भेटेको यसै पालि हो। हाम्रो यस्तो हर्क साम्पाङ जस्तो मेयर भेटेको त्यत्रो उमेरमा धरान धेरै भयो बसेको, अहिले भगवान् जस्तो भेटेको छ हेर्नु मेरो लागि चाहिँ।
मेयर। ए यत्रो उमेरमा पनि हर्क साम्पाङलाई ज्यान दिनु पनि तयार भनेपछि कस्तो कडा
अनि
हो, उहाँले हो, उहाँ केही भएर केही परेछ भने जति सक्दो म ज्यानै दिनु पनि तयारी छु हेर्नु।
होला नि भयो नि। ल हेर्नुहोस् त दाजु,
अनि ल,
त्यो
के तामाङ भन्नु दाजु नाम हजुरको?
हजुर, प्रेम कुमार तामाङ।
ल प्रेमराज तामाङ दाजु, तपाईँको।
प्रेम हजुर।
अर्को पनि हाम्रो धरान उपमहानगरपालिकाको गाडी आइसकेको छ यहाँ ढुङ्गा बोकेर। यसरी हाम्रो चाहिँ यो अहिले धरान उपमहानगरपालिकाको ढुङ्गा चाहिँ यहाँ आइसकेको छ। ल हेर्नुहोस् है साथीहरू, ल आइसकेको छ यहाँ अर्को पनि ढुङ्गा। 1 2 3 4 5 6 टिफर आइसकेको छ साथीहरू, ढुङ्गा 6 टिफर आइसकेको छ। खुसीको कुरो हो धरान 13 सूर्य मार्गको लागि। र तुरुन्तै एक्सनको काम चाहिँ यस्तो हुन्छ है। अहिले यो धरान उपमहानगरपालिकाको टिफर नहुनु हो भने यो काम कहिले हुन्थ्यो, तर धरान उपमहानगरपालिकाले नै टिफर किनिसकेपछिको एउटा रिजल्ट तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल ढुङ्गा झऱ्यो है, ल ढुङ्गा झरिसकेको छ हामीले यहाँ।
तुरुन्तै तुरुन्तै एक्सनको लागि यहाँ ढुङ्गा झारिसकेको छ साथीहरू। ल हेर्नुहोस् है, ल झरो ढुङ्गा झरो है साथीहरू। यस्तो हुनुपर्छ क्या काम चाहिँ नि, भोलि होइन अहिले नै गर्ने हो काम क्या। अहिले नै हाम्रो प्रशासक अहिलेसम्म यहाँ खटिराख्नु भएको छ। प्रशासकले को नेतृत्वमा यो टिफर यहाँ ढुङ्गा आइरहेको दृश्य यहाँलाई देखाइरहेको छु। हाम्रो ऊ पर दाइ पनि हुनुहुन्छ यहाँ, उहाँ पनि हो। यसरी चाहिँ अहिले हाम्रो काम चाहिँ यहाँ भइरहेको छ। दर्शक महानुभावहरू, ढुङ्गा आइसकेको छ, काम भोलिदेखि तीव्रता सूर्य मार्गमा छौँ यतिखेर हामी।